सुन्दरीजलको बजारबाट अलि माथि चिसो मौसममा न्यानो घाम ढुङ्गामा ठोकिएर तल बेसीमा मोडिरहेको थियो। अरुमालाई एकान्त मनपर्ने, पिस काम नेचरको उनी। एकछिन बसौँ न ओके यहाँ, उनले भनिन् मलाई। हामी अलि माथि डाँडामा आइसकेका थियौँ, यताउति कोही थिएनन्। ओके हुन्छ भनेर अरुमा र म भ्याली हेर्दै डाँडामा बस्यौँ। अनि अघि कारको जस्तै उनले कारमा जस्तै मेरो हात समातेर उनको टाउको मेरो सोल्डरमा राखेर भ्यालीतिर हेर्न लाग्यौँ हामी। तिमी भन्छु हो कि तपाईँबाट, तिमी पनि मलाई तिमी भन, अनि अरुमाजी नभन, अरुमा मात्र भन, म नि समीर भन्छु हस्। सुनसान सन्नाटाले चिर्दै उनले मलाई भनिन्। म एकछिन अकमकिएँ, के भनौँ के नभनौँ भयो। हस् अरुमा, मैले भने। तिम्रो लागि लाइफ के हो समीर? उनले मपट्टि हेर्दै सोधिन्। कस्तो क्वेसन हो यो, किन यस्तो प्रश्न गर्दैछन् उनी मलाई? मेबी एउटा यात्रा हो, मैले मजाक मजाकमा उनलाई भने। उनी फेरि मेरो हात टाइट समातेर सोल्डरमा उनको टाउको बिसाउँदै पर डाँडामा हेर्न लागिन् हिमालहरू। यत्तिकैमा can I kiss you Samir? म झसङ्ग भएँ, रातो पिरो भएँ। वाट? त चाह मात्र भगवान्ले पुर्याउँछन् भन्ने झैँ भयो मलाई। मैले केही बोलिनँ। ऊ बिस्तारै मेरो गालामा उनको ओठले किस गरेर मस्किँदै फेरि भ्यालीतिर हेर्न लागिन्। Can I also kiss you अरुमा? मैले उनलाई आँट गरेर सोधेँ। उनले खड्के नजरले हेरिन् मलाई, लजाए जस्तो गरेर। अनि उनको गाला मेरो ओठपट्टि अनुहारपट्टि ढल्काइन्। मैले उनलाई नजिक तानेँ। मेरो हातले उनको कम्मरमा समाएँ अनि मपट्टि फर्काएँ उनको अनुहार। ल आँखा चिम्म गर, मैले भने। ओके भनेर उनी आँखा चिम्म गरिन्। उनको मुटु एकदम ढुकढुक गरिरहेको थियो। उनको छाती हेर्दा म थाहा पाएँ, मैले थाहा पाउन सक्थेँ। मैले मेरो ओठ उनको गालामा लगेर उनको ओठमा जोडिदिएँ। उनलाई पहिला केही असजिलो जस्तो भएको गरिन्। पछि मैले उनको मुखभित्र मेरो टङ हालेर चलाउन लागेँ। अब उनी मेरो सोल्डरमा हात राखेर आँखा चिम्म गरेर मलाई किस गर्न लागिन्। मेरो एउटा हात उनको पछाडिबाट उनको कम्बरमा समातेर मपट्टि तानेको थिएँ। अब अर्को हात बिस्तारै मैले उनको तिघ्रामा राखेँ। उनले केही अब्जेक्सन जनाइनन्। आँखा चिम्म गरेर मलाई किस गरिरहन्। हामी किस गर्दै थियौँ। मैले अब मेरो हात उनको थाई चलाउन लागेँ बिस्तारै। मैले बिस्तारै मेरो हात उनको थाईबाट चलाउँदै उनको अन्डरवेयरमा लगेँ। उनले उनको हातले मेरो हात पर धकेलिन्। मैले बुझेँ कि उनी मलाई उनको तल प्राइभेट पार्टमा नछो भनिरहेछिन्। त्यही भएर मैले मेरो हात उनको पेटमा लगेर उनको कम्मर चलाउन लागेँ अनि बिस्तारै बिस्तारै माथि लगेँ। उनले नाइ भनिनन्, उनको केही अब्जेक्सन आएन। अनि उनलाई समातेर किस गर्दै बिस्तारै मैले मेरो हात उनको छातीमा छोएँ।
छातीमा लगेँ। उनले केही भनिनन्, उनको केही अब्जेक्सन थिएन। मैले अब उनको बिस्तारै छाती चलाउन लागेँ, जेन्टल। उनी अझ एक्साइटेड भएर मलाई अझ कामुक भएर किस गर्न लागिन्। मैले अब जे पर्ला पर्ला भनेर उनले लगाएको वान पिसभित्रबाट उनको छाती च्याप्प समातेर बिस्तारै मार्न लागेँ, उनलाई किस गर्दै। उनी पनि मपट्टि अझ धेरै टाँसिन्। उनलाई गाह्रो भएको प्रश्न मैले देखिरहेको थिएँ। मैले अझ बेसरी उनको छातीमा मेरो हात हालेर मार्न लागेँ, दुइटै छातीमा। उनी अझ टाँसिँदै किस गर्न लागिन् मलाई। मैले अब जे पर्ला पर्ला भनेर सिधै उनको अन्डरवेयरमा लगेँ मेरो हात, मेरो औँलाहरू। यो टाइम उनले केही अब्जेक्सन जनाइनन्। मैले बिस्तारै मेरो औँला उनको अन्डरवेयरको बिचमा बाहिरपट्टि राखेर चलाउन लागेँ। पुरै भिजेको रहेछ। बिस्तारै चलाउँदै गर्दा उनी बिस्तारै उत्तेजित भएर कराउन पनि लागिन्। अनि मैले त्यसपछि मेरो हात उनको अन्डरवेयरभित्र हालेँ। उनी हल्का गर्दै साउन्ड निकाल्दै मलाई जोडले किस गर्न लागिन् अझै। मैले अब बिस्तारै मेरो औँलाहरूले उनको तलको रौँहरू खेलाउँदै भित्र बिचमा मेरो औँला लगेर चलाउन थालेँ उनको भिजेको योनीमा। उनलाई एकदम मजा आइरहेको मैले थाहा पाइरहेको थिएँ। केही टाइम बिस्तारै बाहिरपट्टि चलाएपछि मैले बिस्तारै उनको योनीभित्र मैले मेरो औँलाहरू बिस्तारै भित्र हालेँ। उनी अझ एक्साइटेड भएर मेरो काखमा आएर बसिन् अनि टाँसिएर टङ किस गर्न लागिन्। मैले मेरो फिङ्गर उनको योनीमा बिस्तारै भित्र बाहिर गर्न लागेँ। करिब 1 मिनट भएको थियो होला मैले उनको योनीमा मेरो औँलाहरूले खेलाउन थालेको भित्र बाहिर गरेर। अनि एक्कासी माथिबाट एक हुल पिकनिक गएर आएका केटाकेटी आउँदै गरेको हामीले थाहा पायौँ उनीहरूको हल्लाले। हत्तनपत्त हामी नर्मल भएर बस्यौँ। लजा जस्तो भुइँमा हेर्न थाली, मेरो साइडमा टाँसिन ऊ। केही स्पेस राख्यौँ हामीले हामी बिच। एकछिन दुवैजनालाई अक्वार्ड भयो, माहौल अक्वार्ड भयो। हामी 5 मिनट केही नबोली यसै बसिरह्यौँ होला चुपचाप। Let's go, let's go, okay, उनले भनिन्। मैले उनको कुरा चिर्न सकिनँ। हुन्छ, मैले भने। उनले मेरो हात पनि नसमाई उनी ओह्रालो झर्न लागिन्। उनी अगाडि अगाडि, म पछि पछि। उनी मेरो नजिक आएको थिएनन्, हामी बिच केही डिस्टेन्स थियो। उनलाई के भयो मलाई थाहा भएन। मैले सोध्ने आँट पनि गरिनँ। सायद उनले मलाई नि सबै केटाहरू एउटै त हुन्छन् निको ट्याग लगाइदिन् होला। गल्ती मेरै नै हो, मनमा नै सोचेँ। पहिलो घुमघाममा नै मैले उनको यौवनको रस पोखाएँ। उनले मलाई नराम्रो सोच्दै होलिन्। यत्तिकैमा हामी बजारमा आइपुग्यौँ अनि ट्याक्सी नजिकै गएर सोधेँ, हामीलाई बौद्धतिर झारिदिनु न, हामी बौद्ध जानुपर्ने थियो। मैले ट्याक्सी ड्राइभरलाई सोधेँ। उनले मेरो कुरा काट्दै ट्याक्सी ड्राइभरलाई भनिन्, बौद्ध होइन दाइ, पेप्सी खोलासम्म जानुहुन्छ? उनले ट्याक्सी ड्राइभरलाई सोधिन्। हुन्छ बस्नु न, ड्राइभरले भन्यो।
मैले किन पेप्सीकोला बौद्धसम्म गएर मेरो बाइकमा जाऊँ न, कफी पनि खाम्ला भनौँ कि लागेको थियो, तर सकिनँ मैले। चुपचाप हामी ट्याक्सीभित्र बस्यौँ। उनले उनको र मेरो बिचमा उनको ब्याग राखिन्, स्पेस मेन्टेन गरेर। बौद्ध नपुगुन्जेलसम्म पुरै सुनसान सन्नाटा। उनी एकहोरो झ्यालबाट बाहिर हेरिरहन्। मलाई के भन्ने के नभन्ने भइरहेको थियो। केही भनिनँ, केही बोल्न पनि सकिनँ। गल्ती मेरै थियो। बौद्ध आइपुगेपछि मैले ट्याक्सी भाडा पेप्सीकोलासम्मको तिरेर उनलाई बाई जान्छु ल म भने। उनी केही बोलिनन्, उनले केही पनि भनिनन्, मेरो बाइकको रिप्लाई पनि गरिनन् उनले। मन कटक्क भयो। मैले गरेको हरकतले मलाई एकदम पीडा भइरहेको थियो। उनले मलाई अब कहिले भेटिन भने, उनी मसँग कहिले बोलिनन् भने, उनी ऊ गएको ऊ बसेको ट्याक्सी परसम्म हेरिरहेँ नबिलाउन्जेल मेरा आँखाले एकोहोरो। मनमा अनेकन कुरा खेलाउँदै त्यसपछि म लागेँ ग्यारेजतिर बाइक लिनलाई।